हेलो एभ्रिवान एन्ड नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ म तपाईहरुलाई गाउँको लोकल रक्सी यदि यानि कि खोया बिर्के कसरी पारिन्छ भन्ने देखाउन गइरहेको छु। कसरी भन्ने यहाँ हेर्नु होला। पहिला फर्स्टमा यसरी भाँडा बसाउनु पर्छ अनि यसमा चाहिँ एकछिनमा जाँडको छोक्रा लिएर हाल्नुपर्छ। म तपाईहरुलाई त्यो जाँडको छोक्रा पनि देखाउनेछु। जाँडको छोक्रा जाँड चाहिँ यहाँ छ, यहाँनिर। अनि यसलाई अब यो बातामा हालेर अनि यहाँदेखि अब यो भाँडामा हाल्ने, अब यसरी हाल्नुपर्छ। अनि यो चाहिँ फुङ्गा, यो फुङ्गालाई चाहिँ अलिकति मजाले सफा गर्नुपर्छ। अनि यसलाई मजाले सफा गरिएन भने चाहिँ रक्सी गनाउँछ अनि अलिकति नमिठो हुन्छ, अलिक कडा हुँदैन, कडा भए पनि अलिक मिठो हुँदैन, गनाउँछ। खरानीले यसरी मजाले यसले मस्काएपछि चाहिँ यसको सबै सफा हुन्छ अनि मजाले रक्सी पनि गनाउँदैन, मिठो हुन्छ। यो चाहिँ फुङ्गा भन्छ यसलाई चाहिँ। पहिला पहिला चाहिँ माटोको हुन्थ्यो यो भाँडा चाहिँ, आजभोलि चाहिँ अब चलानी बजारको सिल्भरको अनि सिल्भरको आउन थालेको छ र अहिले चाहिँ सिल्भरै हुन्छ। माटोको चाहिँ फुट्ने डर हुन्थ्यो, यसको चाहिँ फुट्ने डर भएन। हेर्दै गर्नुहोला, म देखाउँदै जानेछु। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त। अनि यता अब योलाई चाहिँ यसरी यो अघि लास्टमा यो भाँडामा जुन चाहिँ जाँड हालेको भाँडामा त्यसरी राख्नुपर्छ। अनि यसमा यसरी यसमा राखेपछि अनि जुन चाहिँ त्यो नानी हाँडी रक्सी थाप्ने ठाउँमा चाहिँ अलिकति थोरै पानी हाल्नुपर्छ।
अलिकति पानी लाउनु।
थोरै पानी राख्ने। अनि यसरी यसलाई चाहिँ यो नानी हाँडीलाई चाहिँ यो बिचमा राख्नुपर्छ, यो फुङ्गाको बिचमा। अनि यो माथि यो चाहिँ बाता भन्छ, यो बातालाई त्यो माथि राख्ने। यो माथि चाहिँ के हुन्छ, यो पिनमा यस्तो यो चुच्चो हुन्छ, यो चुच्चोमा चाहिँ यो उँधोको जाँडको पसिना आएर त्यो चुच्चोबाट चाहिँ तप तप झर्छ अनि तल नानी हाँडीमा जम्मा हुन्छ। अनि त्यसैले रक्सी हो, त्यसैले रक्सी भनिन्छ खोया बिर्के। अब जुन चाहिँ चलानी रक्सीहरू चाहिँ कसरी बनाउँछ थाहा छैन, तर हामीले यो गाउँमा चामल कोदोको रक्सी चाहिँ यसरी बनाइन्छ। अनि यसलाई चाहिँ के भन्छ, पगारी भन्छौँ। तपाईँहरूकोतिर के भन्छ थाहा छैन, पगारी। यसलाई चाहिँ ट्याक्क यहाँ यो जाँडको रक्सीको हावा नजाओस् भनेर यसरी यो पुरा यो पेटी कसेको जस्तो कसिदिनुपर्छ यसलाई, यो चेप चेपमा यसरी मजाले हालेर यसरी कस्ने। अनि यसरी कसेपछि भित्रको हावा आउँदैन, बाहिर निस्किन पाउँदैन। अनि यहाँ माथि पनि यसै गरी त्यसलाई हाल्ने। अनि यसरी हालिसकेपछि चाहिँ तल भित्रको त्यो जुन चाहिँ यो उम्लेको त्यसको सास, त्यसको बाफ चाहिँ बाहिर निस्किन पाउँदैन। बाफ बाहिर निस्किन नपाएपछि यो पैनीको पिनबाट चाहिँ चुहेर नानी हाँडीमा झरेर चाहिँ रक्सी बन्छ। यसरी नै हो रक्सी बन्ने चाहिँ। अनि लास्टमा चाहिँ त्यहाँबाट रक्सी निकाल्ने अनि हालिदिने है त। आजको भिडियो यति नै, कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला है त। रक्सी पारिसकेपछि यस्तो आउँछ र यसरी चाहिँ टक्क यहाँ यो यसलाई चाहिँ के भन्छ, नानी हाँडी। अनि यसमा रक्सी थापेर अनि रक्सी यसमा झरेको हुन्छ। अनि यस्तो हुन्छ माटोको भाँडा। अछु यता फेरि बस्छ, यस्तो माटोको भाँडा हुन्छ र यसमा रक्सी थापिन्छ। अनि यो रक्सी थापिसकेपछि यहाँको रक्सी चाहिँ झिकेर यसरी गिलेनमा बोतलमा राखेर चाहिँ खोयाको बिर्को लाइन्छ र खोया बिर्के नाम बसिन्छ। यहाँ छ। अनि यहाँ चाहिँ बहिनीले रक्सी पारेर चाहिँ यहाँ गिलेनमा हाल्दैछन्।